सो तपाईहरुलाई नमस्कार, स्वागत छ हाम्रो सिम्याटको जेनरल अवेरनेस सेक्सनमा। र यो सेक्सनमा आज चाहिँ हामी साइन्स एन्ड टेक्नोलोजीसँग रिलेटेड केही कुराहरू, जेनरल अवेरनेसका कुराहरू हामी हेर्छौँ, याद गर्छौँ र तपाईहरुलाई सिम्याटमा यो साइन्स एन्ड टेक्नोलोजीबाट कस्तो क्वेसन्सहरू आउँछ त भन्ने विषयमा पनि म जानकारी गराउँछु। यो सिम्याटमा ल सुरु गरौँ। अब हाम्रो सिम्याटमा साइन्स एन्ड टेक्नोलोजीबाट चाहिँ धेरै क्वेसन्सहरू आएका छन्। अब अहिले त हाम्रो यो विज्ञान र प्रविधिको युगै हो होइन। अहिले टेक्नोलोजी नजानेको मान्छेले खासमा केही पनि जान्दैन कि। जस्तो अहिले मैले तपाईँलाई पढाइराखेको छु, यो पनि त एउटा टेक्नोलोजिकल के एउटा तरिका हो पढाउने। अब मलाई तपाईँलाई लिङ्क पठाउन आएन, लिङ्क क्रिएट गर्न आएन, अथवा यो स्क्रिन सेयर गर्न आएन, यस्तो कुराहरू पनि सानो सानो टेक्नोलोजीको कुराहरू हुन् जुन हामीले जान्नुपर्छ। त्यही भएर अब अहिले त पुरै कम्प्युटराइज युग भइसकेको छ। त्यस कारणले यो सिलेबस तपाईँकोमा छ, यहाँबाट धेरै क्वेसन्सहरू आएका छन्, धेरै नै आएका छन् है, एक्सट्रिम मात्रामै क्वेसन्सहरू आएका छन्। अब कस्ता कस्ता क्वेसन आउने रहेछन् त त्यो तपाईँले थाहा पाउनुहोस् है त। म यहाँ क्वेसन्सहरू तपाईँहरूको लेखिदिन्छु, सिमेन्टमा सोधेको सबै क्वेसन यो टपिकबाट सोधेको लेखिदिन्छु। यति मात्रै पढ्नुभयो भने पनि धेरै आराम हुन्छ। पछि क्वेसनहरू रिपिट हुन्छ, मैले तपाईँलाई भनिहालेँ, सिमेन्टमा धेरै क्वेसन्सहरू रिपिट भइराखेका छन् है। ल तपाईँलाई म क्वेसन्सहरू सोध्दै गर्छु, तपाईँहरूले एन्सर भन्दै जानु होला। ल प्रिभियसली आस्क्ड क्वेसन्स भनेर राखिदिएँ मैले। ल पहिलो, Entomology is the study of, entomology is the study of भनेर सोधेको थियो। के को स्टडी हो ल भन्नुहोस् त, के को स्टडी हो यो? इन्सेक्ट्सको स्टडी हो, यानि कि फटेङ्ग्रा, किरा फटेङ्ग्राहरूको स्टडीलाई इन्टोमोलोजी भनेर भनिन्छ। सिमेन्टमा सोधेको क्वेसन हो है यो। अर्को यो दुईचोटि सोधेको question, seismology, seismology is the study of, दुईचोटि सोधे हो, मलाई इयर चाहिँ थाहा भएन यसको। के को स्टडी हो यो? It is the study of earthquake, अर्थक्वेकको स्टडीलाई सिस्मोलोजी भनिन्छ। सिमेन्टमा यो क्वेसन सोधेको छ। नेक्स्ट, मिटरोलोजी, मिटियोरोलोजी के को स्टडी हो यो भन्नुहोस् ल। यो पनि सिमेन्टमा सोधेको क्वेसन हो। Meteorology, meteorology is the study of भनेर सोधेको छ। It is the study of atmosphere है, हाम्रो पृथ्वीको एटमोस्फियर, जसले चाहिँ वेदर फोरकास्ट गर्नको लागि वेदर प्रोसेसहरूको बारेमा चाहिँ जानकारी दिन्छ, त्यसको स्टडीलाई मिटियोरोलोजी भनेर भनिन्छ है, वेदर फोरकास्टिङ। ल सिमिलरली अर्को क्वेसन, फादोमिटर, फादोमिटर तपाईँलाई क्वेसन के सोधेको थियो भने what is the instrument use to measure the depth of the ocean भनेर सोधेको थियो। मैले तपाईँलाई वर्ल्ड जियोग्राफी पढाउँदाखेरि पनि यो कुराहरू भनेको थिएँ। So depth of the ocean, ओसियनको depth नाप्ने इन्स्ट्रुमेन्टलाई फादोमिटर भनेर भन्छन्। Instrument that measure depth of the ocean. अब केही केही तपाईँलाई कम्प्युटर क्वेसन कम्प्युटरतिरबाट पनि सोधेको छ, हेर्नुहोस् है कम्प्युटरतिरबाट कस्तो क्वेसन्सहरू सोधेको छ। ल भन्नु, a website main page is known as, a website main page is known as के भन्छ? तपाईँलाई 2015 मा सोधेको क्वेसन हो यो सिमेन्टमा। तपाईँ कुनै पनि वेबसाइट खोल्नुहुन्छ, www.un.org भनेर खोल्नुहुन्छ, खोलेपछि एउटा मेन पेज खुल्छ, त्यो मेन पेजलाई के भन्छ? के भन्छ? होम पेज भन्छ है। के भन्छ? Home page. फेसबुकमा पनि तपाईँले खोल्नुभयो भने हेर्नु त होम देखाउँछ कि देखाउँदैन सुरुमै, त्यही भएर होम पेज भन्छन्। यस, रूपकजीले एकदम ठिक भन्नुभयो। अर्को 6 नम्बरमा, country that has highest number of internet user, highest number of internet user is कुन कन्ट्री होला? यो पनि सोधे हो हाम्रो क्वेसन। इयर मलाई थाहा भएन है यसको। यस, चाइना, हाम्रो चाइना, किनकि चाइनाको पपुलेसन सबैभन्दा धेरै छ। तर एउटा कुरा याद गर्नु, वर्ल्डको सबैभन्दा धेरै पपुलेसन भएको कन्ट्री अहिले चाइना छैन है।
हाम्रो इन्डियाले जितिसकेको छ। इन्डियामा चाहिँ धेरै पपुलेसन छ चाइनाभन्दा, तर इन्डियाको सबै ठाउँमा मान्छेहरूले इन्टरनेट चलाउँदैनन्, अलिक दूरदराज ठाउँ पनि छ। बट चाइनामा त्यस्तो छैन। त्यस कारणले गर्दाखेरि चाइनामा चाहिँ धेरै इन्टरनेट चलाइन्छ। टेक्नोलोजीमा त एकदमै डेभलप छ नि त इन्डियाभन्दा चाइना, त्यस कारणले है। अर्को क्वेसन नेक्स्ट हाम्रो, which of the following is not the correct, which of the following is not a computer language, not a computer language. तलको मध्ये कुन चाहिँ कम्प्युटर ल्याङ्ग्वेज होइन भनेर क्वेसन सोधेको, 2004मा यो सोधेको क्वेसन। तपाईँलाई दिएको थियो फरट्यान, हाम्रो फरेन्सिक, C++, Python भनेर यसरी दिन्छ क्या। सो हाम्रो कम्प्युटर ल्याङ्ग्वेज कुन चाहिँ होइन? फरेन्सिक चाहिँ होइन। कुन होइन? फरेन्सिक। यो चाहिँ कम्प्युटर ल्याङ्ग्वेज होइन है। यो फरेन्सिक भनेको त बुझ्नुहुन्छ नि, यो क्रिमिनल केसहरू हेर्ने एउटा साइन्स हो फरेन्सिक भनेर भन्छ। हाम्रो 2004मा सोधेको क्वेसन हो यो, 2004को सिमेटमा सोधेको। अर्को क्वेसनमा जाउँ, सिमेटमा सोधेको नेक्स्ट क्वेसन यो टपिकबाट, who is the first lady programmer भनेर आएको थियो है। Who is the first lady programmer, is the first lady programmer? ल भन्नुहोस्, पहिलो लेडी प्रोग्रामर को हुन्? को हुन्? Lady Augusta Ada Brian Lovelace है। नाम अलि लामो छ, सरी म थोरै मात्रै लेखिदिन्छु ल नाम। Lady Augusta Ada Brian Lovelace भनेर भनिन्छ। यिनी चाहिँ फर्स्ट लेडी प्रोग्रामर थिइन्, पहिलो प्रोग्रामर यिनै हुन् है। चार्ल्स ब्याबेजले बनाएको त्यो इन्जिनमा, प्रोग्रामेबल कम्प्युटरको इन्जिन छ, डिफरेन्स इन्जिन भन्थ्यो, त्यसमा यो बाइनरी डिजिट्सबाट कोडिङ गर्ने यिनै हुन्। ल अर्को 9 नम्बरमा जाउँ। The culmination of fifth generation of computer, the culmination of fifth generation of computer is के हो? तपाईँलाई सोधेको थियो क्वेसनमा है, त्यहाँ दिएको थियो micro processor, integrated chips, artificial intelligence, bio chips भनेर यसरी दिएको थियो। त्यसको सही उत्तर के हुन्छ? हाम्रो बायो चिप्स। के हो? Bio chips. Culmination भनेको चाहिँ त्यस्तो खालको चेन्ज भन्न खोजेको हो कि, एउटा ह्युज चेन्ज भनेको त्यो चाहिँ बायो चिप्स। हाम्रो फिफ्थ जेनेरेसनको कम्प्युटरमा बायो चिप्स युज हुन्छ, फोर्थ जेनेरेसनकोमा माइक्रो प्रोसेसर, थर्डमा इन्टिग्रेटेड सर्किट, सेकेन्डमा ट्रान्जिस्टर, फर्स्ट जेनेरेसनमा भ्याक्युम ट्युब। अहिले म लेखाउँला तपाईँहरूलाई है, यो देखाउँला। 10 नम्बरमा जाउँ। अर्को, the first generation computer, the first generation computer, generation of computer was brought into use in भनेको छ। पहिलो हाम्रो फर्स्ट जेनेरेसन पहिलो कम्प्युटर चाहिँ कहिले युज गर्न थालियो, कहिलेबाट चाहिँ यसको युज गर्न थालियो भनेर सोधिराखेको छ है तपाईँहरूलाई। त कहिलेबाट युज गर्न थालिएको? 1946 एडीबाट। कहिलेबाट? 1946 एडी। खासमा 1945 एडीदेखि फर्स्ट जेनेरेसन कम्प्युटरको इरा सुरु हुन्छ र 1946 एडीमा चाहिँ यो हाम्रो इनियाक भन्ने कम्प्युटर आएको थियो के, इलेक्ट्रोनिक कम्प्युटर इराको इनियाक भन्ने कम्प्युटर आएको थियो, electronic numerical integrator and calculator भन्ने जन प्रेस्पर एटक र जोन विलियम मल्चीले बनाएको। यो चाहिँ पहिलोचोटि युज भएको थियो 1946 एडीमा। यो पनि सोधेको क्वेसन। 11 नम्बरको question, who is known as father of computer भनेर तपाईँलाई सोधेको छ। Who is known as father of computer, father of computer. ल भन्नुहोस्, को हो? Charles Babbage. को हुन्? चार्ल्स ब्याबेजलाई हामी के भन्छौँ? फादर अफ कम्प्युटर भन्छौँ। उनले डिफरेन्स इन्जिन, एनालाइटिकल इन्जिन बनाएका थिए। अहिले जुन हामी प्रोग्रामिङ गर्छौँ नि, यो प्रोग्रामिङको कन्सेप्ट सबैभन्दा सुरुमा चार्ल्स ब्याबेजले लिएर आएका हुन्।
प्रोग्रामिङ गर्ने खालके, प्रोग्रामिङ गर्ने चाहिँ लेडी अगस्टा अडा हुन्, तर प्रोग्रामिङ गर्ने खालके कम्प्युटर बनाउने चाहिँ चार्ल्स ब्याबेज हुन् क्या। त्यही भएर यिनलाई फादर अफ कम्प्युटर भनेर भनिन्छ। डिफरेन्स इन्जिन, एनालाइटिकल इन्जिन यिनले बनाएका थिए, जसले ह्युज डिफरेन्स लिएर आयो कम्प्युटरको इरामा। अर्को 12 नम्बरको क्वेसन हाम्रो सोधेको, the Nepali word of computer is। ल भन्नुहोस्, कम्प्युटरलाई नेपालीमा के भन्छ? के भनिन्छ कम्प्युटरलाई नेपालीमा? यो पनि सोधेको छ, हेर्नुहोस् त के भनिन्छ? सुसाङ्ख्य। के भनिन्छ अरे? सुसाङ्ख्य भनेर भनिन्छ कम्प्युटरलाई नेपालीमा। यस, रूपकजीले एकदम मिलाउनु भयो, ठिक छ। अर्को 13 नम्बरमा जाउँ। The name of the first computer of Nepal। नेपालको पहिलो कम्प्युटर कुन हो भन्नुहोस् ल। नेपालमा चलाइएको पहिलो कम्प्युटरको नाम के थियो? यो पनि सोधेको छ। आइबिएम, इन्टरनेसनल बिजनेस मेसिनले बनाएको आइबिएम 1401, यो हाम्रो 2028 बिएसबाट चाहिँ सुरुवात गरिएको थियो है। कहिलेबाट अरे? 2028 बिएसबाट। त्यही भएर अर्को पनि क्वेसन सोध्यो तपाईँलाई सिमेटमा, के सोधेको छ भने the first computer in Nepal was brought in date सोधेको छ। कहिले ल्याइएको थियो? 2028 बिएसमा है। हाम्रो यो सेन्ससको डाटा प्रोसेसिङ गर्नको लागि सेभेन्थ सेन्ससको बेला लिएर आएको। 1968बाट सेन्ससको सुरुवात भयो र सेभेन्थ सेन्ससमा चाहिँ यो कम्प्युटर लिएर आएको थियो। म छेउमा पनि लेखिदिन्छु ल, सेभेन्थ सेन्सस भनेर, त्यो पनि फेरि अर्को पालि सोधिदिएला, के गर्नु। Seventh census. ल, अब अर्को एउटा क्वेसन अर्को पनि सोधेको छ 15 नम्बरमा। The first person to run computer in Nepal। ल भन्नुहोस्, नेपालमा कम्प्युटर चलाउने पहिलो व्यक्ति को हो? कम्प्युटर चलाउने पहिलो व्यक्ति को हो? नीलकण्ठ उप्रेती। को हो? नीलकण्ठ उप्रेती। ल, यो भइहाल्यो। सिमिलरली अर्को क्वेसन अर्को पनि सोधेको छ सिमेटमा, के थियो भने नि, yes, the retrieval of information, the retrieval of information from the computer is, यानि कि कम्प्युटरबाट इन्फर्मेसनलाई रिट्राइभ गर्नु, यानि कि लिनु अथवा तान्नु अथवा निकाल्नु, यो निकाल्ने प्रोसेसलाई के भन्छ भनेर सोधेको थियो कि। त के भन्छ यसलाई? यसलाई भन्छ आउटपुट। के भन्छ अरे? आउटपुट भनेर भन्छ है। दिनुलाई कम्प्युटरमा तपाईँले टाइपिङ गर्नुहुन्छ नि, त्यो भनेको इनपुट भयो। यो किबोर्ड हुन्छ नि जुन हाम्रो, त्यो भनेको इनपुट डिभाइस हो। आउटपुट भनेको चाहिँ निक्लिनु, जस्तो प्रिन्टर, स्क्यानर, स्पिकर, यी सबै के हुन्? आउटपुट डिभाइसेसहरू हुन्, होइन? 17 नम्बर अर्को क्वेसन पनि सोधेको छ। The main source of virus, the main source of virus in computer is। कम्प्युटरमा यो भाइरसको मेन सोर्स के हो भनेर सोधेको थियो कि। तपाईँलाई incoming email, outgoing email, website यसरी दिएको थियो। के हुन्छ होला ल भन्नुहोस् त? मेन सोर्स के होला? इन्कमिङ इमेल है। अरूबाट इमेल आउँछ नि, त्यति बेला उसले त्यो इमेल सँगसँगै भाइरस पनि आउँछ। त्यो भाइरस भनेको पनि खासमा एउटा प्रोग्राम नै हो। भाइरस पनि हाम्रो कम्प्युटरमा अनि त्यसपछि छिर्छ। त हेर्नुहोस् त, यहीँ कतिवटा क्वेसन आएको रहेछ साइन्स एन्ड टेक्नोलोजीबाट अहिलेसम्म, 17वटा क्वेसन। अब मलाई पनि अझै एक दुईवटा क्वेसनहरू याद आइराखेको छैन। त धेरै क्वेसन आउने रहेछ क्या साइन्स एन्ड टेक्नोलोजीबाट। हेर्नुहोस्, सो हामीले चाहिँ अलिकति यो यहाँ अरूभन्दा पनि यो कम्प्युटरतिरबाट अलिक धेरै क्वेसन आएको छ हो। यहाँ कम्प्युटरबाट हेरौँ न कतिवटा क्वेसन छ।
बाँकीबाट जम्मा चारवटा छ भने कम्प्युटरबाट चाहिँ अलिक धेरै छ। सो कम्प्युटरका कुराहरू पनि हामीलाई अलिकति मजाले थाहा हुनु पर्यो। हामीलाई डिस्कभरिजहरू पनि सोध्न सक्छ। डिस्कभरिजहरू, यो कसले पत्ता लगायो, त्यो कसले पत्ता लगायो, फलानु कसले पत्ता लगायो, मोटरसाइकल कसले बनायो, टेलिफोन कसले बनायो, पेट्रोल इन्जिन कसले बनायो, पेपर कसले बनायो, यस्तो कुरा पनि हामीलाई थाहा हुनुपर्छ, होइन? केही अब मेडिकल साइन्सतिरको स्टेथोस्कोप कसले बनायो, पेनिसिलिन कसले बनायो, अनि फादरहरू पनि थाहा हुनुपर्ने रहेछ। हाम्रो इभोल्युसनको father of evolution, father of genetics, father of invention, father of electricity, अनि विभिन्न प्रकारका थ्योरीहरू छन्, थ्योरीहरू पनि सोध्न सक्छ। रिपिटेड क्वेसन पनि सोध्न सक्छ आदित्यजी, मैले अस्तिदेखि भनिराखेको छु, एउटै क्वेसन तिन चारचोटि पनि रिपिट भएको छ। यो होम पेज भन्ने क्वेसन दुईचोटि सोधेको छ, यो इन्कमिङ इमेल भन्ने क्वेसन दुईचोटि सोधेको छ यो क्वेसन, त्यही भएर रिपिट हुन सक्छ है। त्यस्तो रेकर्ड हामीले देखेका छौँ, त्यही भएर रिपिट भयो भने पनि तपाईँलाई सजिलो हुन्छ याद गरिराख्नु। र यसले तपाईँलाई एउटा जेनरल आइडिया दिन्छ क्या, कम्प्युटरमा कस्तो खालको क्वेसन सोध्ने रहेछ अथवा साइन्स एन्ड टेक्नोलोजीबाट कस्तो खालको क्वेसन सोध्ने रहेछ भनेर हामीले एउटा जेनरल आइडिया दियौँ नि त। अब हामीले चाहिँ यसलाई बेस मानेर रिड आफूले पनि पढ्न सक्छौँ क्या। अब तपाईँहरूले यति भएपछि के भयो भने अब यो के के पढ्नुपर्ने रहेछ भनेर एउटा टेन्टेटिभ आइडिया तपाईँहरूमा भयो क्या। अब जति पनि तपाईँले अहिलेको टेक्नोलोजीहरू छन्, यो Zoom, Telegram, Instagram, Facebook, Twitter, Yahoo, Google, Gmail, Hotmail, Microsoft, Apple, World Wide Web, कसले बनाए, कहाँ छ यसको हेड क्वार्टर, कहिले बन्यो, यस्तो कुराहरू थाहा पाइराख्नुपर्छ। अनि नेपालमा इन्फर्मेसन एन्ड टेक्नोलोजीको के छ कुरा, नेपालको केसमा पनि थाहा पाउनुपर्छ। अब हामीलाई सायद यो 2 दिन लाग्ला यो टपिक सक्नको लागि। ल फटाफट गर्दै जाउँ ल। अब हामी टपिकतिर छिरौँ। हामीले क्वेसन्सहरू चाहिँ हामीले हेऱ्यौँ। ल अब सुरुमा चाहिँ म तपाईँहरूलाई के लेखाउँछु भने हाम्रो कम्प्युटरका जेनेरेसन्सहरू है त, जेनेरेसन्स अफ कम्प्युटर, कम्प्युटरका जेनेरेसन्सहरू छन्। हाम्रो पहिलो फर्स्ट जेनेरेसन, पर्खनु ल अलिकति यहाँ ठाउँ छोडौँ। फर्स्ट जेनेरेसन अहिलेसम्म कतिवटा जेनेरेसन भएको छन्? 5वटा जेनेरेसन है। त्यसपछि second generation, third generation, fourth generation र फिफ्थ जेनेरेसन। ल अब यिनीहरूको डेट कहिलेदेखि कहिले भयो त? फर्स्ट जेनेरेसन कम्प्युटर भनेको कहिलेबाट सुरु भएर कहिलेसम्म चलो भन्ने कुरा है। अब खासमा यो फर्स्ट जेनेरेसन कम्प्युटर भनेको 1945 देखि 10 वर्ष है, 1955 सम्म हो, 10 वर्ष। तर 1946 एडीमा पहिलो कम्प्युटर हाम्रो आएको थियो, फर्स्ट जेनेरेसन कम्प्युटर, ल इनियाक भन्ने। त्यसपछि सेकेन्ड जेनेरेसनमा जाउँ, यो 1955 देखि 1965 10 वर्ष। थर्ड जेनेरेसन 1965 देखि 1975 सम्म। फोर्थ जेनेरेसन 1975 एडीदेखि, यो चाहिँ 15 वर्ष हो, 1990 एडीसम्म, र 1990बाट चाहिँ अहिलेसम्म फिफ्थ जेनेरेसन कम्प्युटर भयो। ठिक छ। अनि अर्को भनेको टेक्नोलोजी, के टेक्नोलोजी युज भएको थियो भनेर सोधेको छ है। त फर्स्ट जेनेरेसन कम्प्युटरमा भ्याक्युम ट्युब, फर्स्ट जेनेरेसनमा भ्याक्युम ट्युब, सेकेन्ड जेनेरेसनमा ट्रान्जिस्टर, थर्ड जेनेरेसनमा इन्टिग्रेटेड सर्किट, इन्टिग्रेटेड सर्किट्स, फोर्थ जेनेरेसनमा हाम्रो microprocessor, quad core octa core भन्छन् नि होइन। र अर्को फिफ्थ जेनेरेसनमा हाम्रो बायोचिप्स, यो सोधेको छ नि त होइन, the culmination of the fifth generation of computer is biochips भनेर सोधेको छ, त्यो तपाईँले थाहा पाइराख्नु पर्यो। ठिक छ। हाम्रो जुन नेपालमा ल्याइएको थियो नि IBM 1401, त्यो सेकेन्ड जेनेरेसन कम्प्युटर थियो, सेकेन्ड जेनेरेसन। ल यो बायोचिप्सलाई हामी आर्टिफिसियल इन्टेलिजेन्स पनि भन्न सक्छौँ कि होइन। माइक्रोप्रोसेसरलाई माइक्रोचिप्स भन्छौँ, सिम्पल यसलाई चाहिँ चिप्स भन्छन्। यो चाहिँ अलि सानो चिप हो, सानो चिप, त्यही भएर यसलाई माइक्रोचिप भन्छन्। अनि यसलाई चाहिँ एआई भनेर पनि भन्छन्, आर्टिफिसियल इन्टेलिजेन्स भनेर पनि भनिन्छ। ठिक छ।
यो कम्प्युटरसँग रिलेटेड जेनेरेसन्सहरू तपाईँहरूले याद गरिराख्नु। अब धेरै छन् यहाँ हाम्रा कम्प्युटरहरू, कम्प्युटरका इराहरू छन्, मेकानिकल इरा, हाम्रो इलेक्ट्रोनिक मेकानिकल इरा, इलेक्ट्रोनिक इराहरू छन्। त्यतातिर डिटेलमा हामी नजाउँला है। अब अर्को डाटा स्टोरेज, डेटा स्टोरेजको बारेमा पनि थाहा पाउँ थोरै। ल, तपाईँले चलाउनुहुन्छ नि एमबी, जिबी, टिबी भन्नुहुन्छ, फुल फर्म थाहा पाउनु पऱ्यो, अनि कति कन्भर्जन पनि थाहा पाउनु पऱ्यो। ल हेर्नुहोस्, सबैभन्दा सानो भनेको हाम्रो के हुन्छ? बिट। सबैभन्दा सानो भनेको बिट, याद गर्नु। त वान निबल बराबर 4 बिट हुन्छ है, वान निबल बराबर 4 बिट। त्यसै गरिकन वान बाइट भनेको कति हुन्छ? वान बाइट भनेको 8 बिट हुन्छ, 8 बिट है। अनि तपाईँले अब सुन्नु भएको चाहिँ किलोबाइट होइन, किलोबाइट, 1 किलोबाइट भन्छौँ, केबी यसलाई भन्छ किलोबाइट है। केबीलाई के भन्छ अरे? किलोबाइट। त 1 केबी बराबर कति हुन्छ? 1024 बाइट हुन्छ। त्यसै गरिकन 1 एमबी बराबर कति हुन्छ? 1024 किलोबाइट हुन्छ, केबी। एमबी भनेको मेगाबाइट, मेगाबाइट। त्यसपछि एमबी पछि अलिकति ठुलो के छ? जिबी। 1 जिबी भनेको 1024 एमबी भयो। जिबीको फुल फर्म के हो? जिगाबाइट, जिगाबाइट। जिबी पछि आउँछ हाम्रो टिबी। अर्को के आउँछ? टिबी। 1 टिबी भनेको कति हो? 1024 जिबी हो। टिबीको अर्थ के हुन्छ? टेराबाइट, टेराबाइट। यो सबै स्टोरेज है, स्टोरेज स्टोरको युनिटहरू हुन्। टेराबाइट पछि आउँछ अर्को पिबी। ल, पिबीको फुल फर्म भन्नु, पिबी भनेको के होला? यसको नाम हो पेटाबाइट। पिबी भनेको पेटाबाइट। अनि पिबी भन्दा ठुलो हाम्रो एक्सबी, 1 एक्सबी भनेको 1024 पिबी हुन्छ। एक्सबी भनेको के हो? एक्जाबाइट, एक्जाबाइट। पिबी पछि हाम्रो 1 ZB, ZB 1024 XB। ZB भनेको के हो? जेटाबाइट, जेटाबाइट। तपाईँले यो फिल्म हेर्नु भएको छ नि होइन, ऐश्वर्या राय अनि हाम्रो यो रजनीकान्तको छ नि रोबोट भन्ने फिल्म, त्यहाँ भन्छ नि मेमोरी 1 जेटाबाइट भनेर भन्छ क्या त्यसले। 1 जेटाबाइट यसको स्टोरेज क्यापासिटी रहेछ। हेर्नुहोस्, जेटाबाइट भनेको 1024 एक्जाबाइट हुन्छ। अर्को जाउँ अन्तिममा योटाबाइट, 1 वाइबी, यो भनेको 1024 जेटाबाइट हुन्छ। वाइबी भनेको योटाबाइट। ल, यो डाटा स्टोरेजसँग रिलेटेड केही कुराहरू तपाईँहरूको लागि अलि यो इम्पोर्टेन्ट हुनसक्छ, यो पनि तपाईँहरूले याद गरिराख्नु है। अर्को जाउँ अब फादर्सहरूतिर जाउँ। Fathers of different branch of science, branch of science. ल तपाईँ भन्दै जानु, म सोध्दै जान्छु। ल, फादर अफ साइन्स भनेर कसलाई भनिन्छ? साइन्सको फादरको हो अल्बर्ट आइन्स्टाइन। कसलाई भनिन्छ? अल्बर्ट आइन्स्टाइन, जर्मनीमा जन्मेका हुने। त्यसै गरिकन father of physics, father of physics, फिजिक्सको चाहिँ हाम्रो sir Isaac Newton, sir Isaac Newton. Father of chemistry, father of chemistry, केमिस्ट्रीको पिता भनेर कसलाई भनिन्छ? Robert Boyle, Robert Boyle. Father of botany, father of botany यो साइन्सतिर छ, हिप्पोक्रेट्स, हिप्पोक्रेट्स।
Father of zoology, father of biology भन्दा पनि भयो र फादर अफ जुलोजी भनेर भन्दा पनि भयो। कसलाई भनिन्छ? एरिस्टोटल, एरिस्टोटललाई भनिन्छ। Similarly father of medical science, medical साइन्सतिरको father भनेर कसलाई चिनिन्छ? हिपोक्रेट्स, हिपोक्रेट्स। तपाईँहरू पनि भन्दै जानु ल, म सोध्छु ल, भन्नुहोस्। फादर अफ इभोल्युसन को ल भन्नु? फादर अफ इभोल्युसन को हो? चार्ल्स डार्विन को? चार्ल्स डार्विन घुमेका थिए क्या चार्ल्स डार्विन, लगभग 28 वर्ष 25 वर्ष जति घुमेर अनि उनले आफ्नो बुक निकालेको थियो ओरिजिन अफ स्पेसिस भन्ने। अनि त्यो बुकमा चाहिँ उनले कसरी मान्छे उत्पत्ति भयो भन्ने कुरा लेखेका थिए। मान्छे बाँदरबाट आएको भनेर चार्ल्स डार्विनले नै भनेको हो। अर्को फादर अफ जेनेटिक्स, जेनेटिक्सका पिता 10 क्लासको साइन्समा तपाईँले पढ्नु भएको हो त, Gregor Johann Mendel, Gregor Johann Mendel. यो पी प्लान्टमा यिनले एक्सपेरिमेन्ट गरेका थिए हैन, केराउको बोटमा। अनि father of electricity, father of electricity को हुन्? Michael Faraday, Michael Faraday dynamo generator यिनले नै बनाएका हुन्। Similarly father of invention, इन्भेन्सनका पिता भनेको त्यति धेरै इन्भेन्सन गरेका छन् भने क्या, कसले? थोमस अल्वा एडिसन है, आफ्नो नाम आफै बिर्सने वैज्ञानिक पनि भन्छौँ हामी, कान कम सुन्ने बहिरो वैज्ञानिक पनि भन्छौँ हामी। 1000 भन्दा पनि धेरै यिनले के गरेका छन्? इन्भेन्सनहरू गरेका छन्, अमेरिकाका हुन् यिनी, त्यही भएर यिनलाई फादर अफ इन्भेन्सन भनेर भनिन्छ है। Father of nuclear chemistry, nuclear केमिस्ट्रीको चाहिँ को हो त ल भन्नुहोस् त? को? अट्टो हान। को? अट्टो हान। अट्टो हानले थाहा छ के गरेको? एटम बम बनाएको, यो नबिर्सनु है। Made atom bomb, atom bomb यिनले नै बनाएको हुन्, अल्बर्ट आइन्स्टाइनले बनाएको हुन् भन्नुभयो भने गयो है। E equal to MC स्क्वायरवाला formula चाहिँ अल्बर्ट आइन्स्टाइनले दिएका हुन् हो, तर यो फर्मुलालाई चाहिँ युज गरेर एटम बम बनाउने को हुन्? अट्टो हान हुन्, ठिक छ। Similarly father of computer science अथवा सिम्पली फादर अफ कम्प्युटर को हुन्? अघि भर्खर भनिहालेँ मैले, चार्ल्स ब्याबेज। नलेखाँदा पनि हुन्थ्यो, ठिकै छ त, फादर आएको बेला मैले लेखाइदिइहालेँ। फादर अफ आयुर्वेद, आयुर्वेद, आयुर्वेदको पिता भनेर कसलाई चिनिन्छ? हाम्रो देवता धनवन्तरी, कसलाई भनिन्छ अरे? धनवन्तरी आयुर्वेदका पिता भनेर भनिन्छ। Father of microbiology, father of microbiology को हुन्? हाम्रो लुई पास्चर, लुई पास्चर। यो जुन रेबिज विरुद्धको खोप छ नि है, यिनले नै पत्ता लगाएका हुन् है। इन्भेन्टेड रेबिज भ्याक्सिन, यिनले रेबिज विरुद्धको भ्याक्सिन बनाएका हुन्, ठिक छ। अर्को जाउँ, फादर अफ जियोमेट्री, सबैभन्दा पुराना वैज्ञानिक हुन् यिनी, जियोमेट्रीका पिता को हुन्? युक्लिड है। हाम्रो आर्किमिडिजको गुरु भनेर भनिन्छ युक्लिड। एकदमै धेरै तपाईँले जति पनि म्याथमेटिक्स पढ्नुहुन्छ नि, यो आइक्यू जियोमेट्रीको फिगर सिरिज, फिगर म्याट्रिक्स के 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 पढाउनुहुन्छ नि सरले क्वान्टिटेटिभ एबिलिटी लजिकल रिजनिङमा, सबै यो युक्लिडको then हो है। अर्को फादर अफ एक्सपेरिमेन्ट, एक्सपेरिमेन्टको पिता भनेर कसलाई चिनिन्छ? यो चाहिँ एरिस्टोटल, सरी एरिस्टोटल भन्न आएछ, आर्किमिडिज, आर्किमिडिज है, आर्किमिडिज। ल यो हाम्रो के भयो त? विभिन्न ब्रान्चेसहरूको, साइन्सका विभिन्न ब्रान्चेसहरूका चाहिँ पिताहरू है। तपाईँले यसो यो यति पढ्नुभयो भने त तपाईँहरूको लागि इनफै हुन्छ, एउटा क्वेसन पढिदियो भने पनि राम्रो हो। ल अर्को अब मेजर थ्योरिज, ल थ्योरीहरू, विभिन्न वैज्ञानिकहरूले आफ्नो जीवनकालमा विभिन्न प्रकारका थ्योरिजहरू दिएका छन्। त कुन थ्योरी कसले दिए भन्ने कुरा हो है। ल, यहाँ जाउँ सुरुमा। रिलेटिभ डेन्सिटी, रिलेटिभ डेन्सिटी र लिभरको थ्योरी। रिलेटिभ डेन्सिटी भने बुझ्नुहुन्छ? जस्तो मानिलिउँ मेरो पेन्सिलको रिलेटिभ डेन्सिटी 5 हो भने पानीभन्दा मेरो पेन्सिल चाहिँ 5 गुणा भारी छ भनेर भनेको होइन। लिभर भनेको बुझ्नुहुन्छ है, चाकाचुली, यस्तो चाकाचुली हुन्छ नि, यसलाई लिभर भन्छन् कि। लिभरको प्रिन्सिपलमा थोरै लोड लगाएर पनि धेरै के गर्न सकिन्छ, थोरै इफोर्ट लगाएर पनि धेरै लोड बोक्न सकिने, यो लिभरको प्रिन्सिपल कसले दिएका हुन् यो सबै? आर्किमिडिज है। अर्को theory of relativity, theory of relativity त तपाईँलाई थाहा भएकै कुरा हो। सापेक्षतावादको सिद्धान्त कसले दिएका हुन्? दुईटा थ्योरी छ है, एउटा स्पेसल थ्योरी अफ रिलेटिभिटी भन्ने छ, अर्को जेनरल थ्योरी अफ रिलेटिभिटी भन्ने छ। दुईटै कसले दिएका हुन्? Albert Einstein, Albert Einstein. Similarly heliocentric theory, heliocentric theory, heliocentric theory भनेको चाहिँ कस्तो भने नि, हाम्रो पहिले पहिले यो बाइबल अनुसार के भनिन्थ्यो भने पृथ्वीको वरिपरि, हाम्रो अर्थको वरिपरि सबै प्लानेट्सहरू घुम्छन्, सूर्य पनि पृथ्वीको वरिपरि घुम्छ भनेर भन्थे के। अनि पछि हाम्रो निकोलस कोपर्निकसले अह त्यस्तो हुँदैन, हाम्रो सूर्यको वरिपरि चाहिँ यो घुम्छ है भनेर यिनले भनेका हुन्, सूर्यको वरिपरि घुम्छ भनेर। त्यही भएर सूर्यलाई ग्रिक भाषामा हेलियो भनिन्छ, हेलियस भनिन्छ। त्यही भएर हेलियोसेन्ट्रिक थ्योरी भनेको चाहिँ सूर्यको वरिपरि पृथ्वीहरू घुम्छन् भन्ने थ्योरी हो, ठिक छ। अर्को क्वान्टम थ्योरी, क्वान्टम धेरै एकदमै धेरै स्मल स्मल पार्टिकल्सहरूको चाहिँ थ्योरी हो यो क्वान्टम थ्योरी। कसले दिएका हुन्? हाम्रो म्याक्स प्ल्याङ्क। अल्बर्ट आइन्स्टाइन भन्नुहुन्छ होला, होइन, म्याक्स प्ल्याङ्कले दिएका हुन् क्वान्टम थ्योरी। तर एटोमिक थ्योरी भनौँ भने एटोमिक थ्योरी कसले दिएको हो फेरि? इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनसँग रिलेटेड थ्योरी, यो चाहिँ जोन डाल्टनले दिएका हुन्, John Dalton. But nuclear fission, nuclear फिसनको theory कसले दिएका हुन्? यो चाहिँ अट्टो हान। यही न्युक्लियर फिसनबाट चाहिँ एटम बम बन्या हो है, अट्टो हान, ठिक छ। The theory of evolution, इभोल्युसनको theory चाहिँ कसले दिएका हुन्? चार्ल्स डार्विन, चार्ल्स डार्विनले दिएका हुन्। अब law of motion Sir Isaac Newton, ग्राभिटेसनको law Sir Isaac Newton, germ theory हाम्रो लुइस पास्चर, इलेक्ट्रोम्याग्नेटिक वेभको थ्योरी म्याक्सवेल, यस्ता थ्योरीहरू छन्, ठिक छ। त्यो पनि लेखिदिउँ त, त्यो पनि लेखिदिन्छु। हाम्रो अर्को जर्म थ्योरी भनेको कीटाणुसँग सम्बन्धित थ्योरी हो है। कुनै पनि चिजलाई नि यदि 55 डिग्री सेल्सियसमा राखिन्छ भने, 55 डिग्री सेल्सियसको टेम्परेचरमा आधी घन्टासम्म राखिन्छ भने त्यो चिजमा भएको जर्महरू सबै मर्छन् भन्ने थ्योरी हो क्या यो। यिनले यो एक्सपेरिमेन्ट गरेर पनि देखाएका थिए। कसले हो यो? लुइस पास्चर, होइन। अर्को law of gravitation, law of gravitation गुरुत्वाकर्षणको सिद्धान्त, laws of motion, first law, second law, third law भनेर 10 क्लासमा पढ्नु भएको थियो। यो हाम्रो कसले? Sir Isaac Newton. त्यही भएर यिनलाई फादर अफ फिजिक्स पनि भन्छन्, होइन। सिमिलरली इलेक्ट्रोनको थ्योरी, यो इलेक्ट्रोनको पनि आफ्नै थ्योरी छ। यो इलेक्ट्रोन यस्तो हुन्छ, इलेक्ट्रोनले यसरी घुम्छ, यसको मास यति हो, वेट यति हो, सबै कुरो चाहिँ हाम्रो एकजनाले दिएका थिए। उनको नाम थियो बोर, निल बोर। केमिस्ट्रीमा यिनको ठुलो नाम छ, बोर्स थ्योरी भन्ने छुट्टै छ है। त यो निल बोरले दिएका थिए। अर्को theory of natural selection, natural सेलेक्सनको theory कसले दिएका हुन् भनेर भन्यो भने Charles Darwin, Charles Darwin. Survival of the fittest, struggle for existence, origin of species, सबै कसले दिएको हुन् त? हाम्रो चार्ल्स डार्विनले दिएको थ्योरी हो, ठिक छ। त यस्ता विभिन्न थ्योरीहरूको विषयमा तपाईँले अलि जान्नु पर्यो है। ल, अब केही हाम्रो इन्भेन्सन्सहरूतिर पनि जाउँ। ल, मेजर इन्भेन्सन्स कसले के पत्ता लगाए भन्ने कुरा के। टेलिफोन कसले पत्ता लगाएको हो? Telephone Alexander Graham Bell, Alexander Graham Bell हैन। टेलिफोन बज्दाखेरि बेल आउँछ नि त, किर्लिङ किर्लिङ बज्छ, त्यही भएर एलेक्जेन्डर ग्राम बेल यसरी याद गर्न पनि सक्नुहुन्छ। मोबाइल फोन कसले पत्ता लगाएको थाहा छ? तपाईँहरू मोबाइल हेर्दा हेर्दा पुरै कुप्री पर्नुहुन्छ कि पर्नुहुन्न? टाउको पुरै मुनि हुन्छ कुप्री, त्यही भएर मार्टिन कुपर, मार्टिन कुपरले टेलिफोन पत्ता लगाए, के अरे यो मोबाइल फोन पत्ता लगाए। टेलिभिजन, टेलिभिजन कसले पत्ता लगाएको? जोन लगी बियर्ड है, जोन लगी बियर्डले टेलिभिजन पत्ता लगाए। घडी, घडी वाच कसले पत्ता लगाए? घडी त बिग्रेको बिग्रै गर्छ, ब्याट्री फेरेको फेरै गर्नुपर्छ, त्यही भएर एएल बेग्रेट, बेग्रेट है, बिग्रिन्छ, त्यही भएर बेग्रेट। तपाईँले फोटो खिच्ने क्यामेरा कसले बनाएका हुन्? Joseph Niepce, Joseph Niepce. Bicycle, bicycle कसले बनाएको हुन्? हाम्रो म्याकमिलन। कसले? म्याकमिलन। मोटरसाइकल कसले बनाएका हुन्? मोटरसाइकल, मोटरसाइकलबाट ड्याममै लडियो होइन, ड्याममै लडियो, त्यही भएर ड्यामलर। कसले बनाएका हुन् अरे? ड्यामलरले बनाएका हुन्। गोटी विन ड्याब्लर भन्ने बेलामा ड्यामलर लेख्ने बेलामा त ड्याब्लर लेख्नु पऱ्यो नि त होइन। याद गर्नको लागि तपाईँलाई अलिअलि मैले बिचबिचमा ट्रिकहरू पनि दिइराखेको छु थोरै थोरै। त्यस्तै गरिकन मोडर्न कम्प्युटर, हाम्रो मोडर्न कम्प्युटर कसले बनाएका हुन्? जोन भिन्सेन्ट अट्टानासफ। को? जोन भिन्सेन्ट अट्टानासफ, अट्टानासफ। एउटा कम्प्युटर छ क्या, एबिसी कम्प्युटर भन्छन्, एबिसी। अट्टानासफ र क्लाइफोर्ड बेरी भन्ने दुईजनाले बनाएका हुन्। अट्टानासफ भनेको चाहिँ टिचर थिए, क्लाइफोर्ड बेरी भनेको चाहिँ स्टुडेन्ट थिए। यिनीहरूले बनाएको पहिलो डिजिटल कम्प्युटर हो यो हाम्रो एबिसी कम्प्युटर भन्छन्, अट्टानासफ बेरी कम्प्युटर। यो पहिलो मोडर्न कम्प्युटर हो, पहिलो डिजिटल कम्प्युटर हो। यो चाहिँ जोन भिन्सेन्ट अट्टानासफले बनाए। अर्को हाम्रो यो डाइनामो, डाइनामो, जेनेरेटर, मोटर, पानी तान्ने मोटरहरू, यो सबै कसले बनाएका हुन्? Michael Faraday, Michael Faraday. दारी काट्ने ब्लेड कसले बनाएको तपाईँलाई थाहा छ? जिलेट है, कसले बनाएका हुन्? जिलेट। त्यही भएर जिलेट कम्पनी भनेर आउँछ होइन। अर्को यो एक्सरे गर्ने मेसिन, एक्सरे मेसिन कसले बनाएका हुन्? रोएन्टजेन होइन, विलियम क्वाड रोएन्टजेन भन्छन् त, रोन्टजेन, रोएन्टजेन। ल अरू के भन्नु? क्यालकुलेटर, क्यालकुलेटर कसले बनाएका हुन्? यो चाहिँ तपाईँलाई सोधेछ है, क्यालकुलेटरको सोधेछ, यो भर्खर मलाई याद आयो। क्यालकुलेटर कसले बनाएका हुन्? ब्लेज पास्कल है। कसले बनाएका हुन्? सबैभन्दा सुरुमा ब्लेज पास्कलले बनाएका हुन्। स्टिम इन्जिन, इन्डस्ट्रियल रिभोल्युसनको एकदमै ठुलो इन्जिन हो यो, इन्डस्ट्रियल रिभोल्युसन ल्याउने इन्जिन हो जुन ब्रिटेनमा भएको थियो। यो कसले बनाएका हुन्? जेम्स वाट, जेम्स वाटले। अर्को जियोमेट्रिक कम्पास, ल भन्नुहोस् जियोमेट्रिक कम्पास कसले बनाएको? जियोमेट्रिक कम्पास सिमिलरली हाम्रो यो अर्को के भन्छ हौ, माथि हेर्छ नि हौ आकाशतिर, दूरबिनलाई के भन्छ हौ? मैले इङ्ग्लिसमा बिर्सेँ। टेलिस्कोप है, टेलिस्कोप कसले बनाएका हुन् यो? ग्यालिलियो ग्यालिली, ग्यालिलियो ग्यालिली है। जियोमेट्रिक कम्पास, टेलिफोन यिनले बनाएका हुन्। अर्को रेडियम, रेडियम कसले पत्ता लगाएको हो? रेडियम म्याडम क्युरी होइन, म्याडम क्युरी अथवा हामी के भन्छौँ सिम्पली म्यारी क्युरी पनि भन्छौँ, म्यारी क्युरी अथवा म्याडम क्युरी दुईचोटि नोबेल प्राइज जित्नु भएको छ म्याडम क्युरीले, एकचोटि फिजिक्समा एकचोटि केमिस्ट्रीमा। नोबेल प्राइजको पनि कुराकानी गरौँला।
अर्को घरमा लगाउँछन् नि पेन्ट, कसले पत्ता लगाएको हो, कसले बनाएको यो पेन्ट? शालिमार पेन्ट्स भनेर लगाउनुहुन्छ नि तपाईँहरू। कसले बनाएको थाहा छ? शालिमार भन्ने मान्छेले बनायो, शालिमारले नै बनाएको, त्यही भएर शालिमार पेन्ट भनेर भनिन्छ। सो अब यति कुराहरू तपाईँहरूले यो इन्भेन्सन्समा याद गर्नु पर्यो। अरू पनि तपाईँहरूले हेर्नु होला है, अरू अरू पनि जस्तो त रेबिजको भ्याक्सिन भनिहालेँ मैले तपाईँहरूलाई, लुइस पास्चर भनेर होइन। स्टेथोस्कोप भनेको हाम्रो लायनाकले बनाएका, पेनिसिलिन भनेको यो पेनिसिलिन यो घाउ निको पार्नको लागि त्यति बेला एलेक्जेन्डर फ्लेमिङले पत्ता लगाएको थिए। यसको कथा पनि छ, मलाई आउँछ, तर अब अहिले कथा भनेर टाइम म वेस्ट गर्दिनँ। त पेनिसिलिन। अर्को त्यसपछि हाम्रो रेबिजको भ्याक्सिन पनि लेखिदिइहाल्छु ल, Rabies vaccine Louis Pasteur, Louis Pasteur. सबैभन्दा सुरुमा मुटुलाई एक्सचेन्ज गर्ने, ट्रान्सप्लान्टेसन गर्ने, हार्ट ट्रान्सप्लान्टेसन सबैभन्दा सुरुमा कसले गरेको? सरी, क्रिस्चियन बर्नार्ड है, क्रिस्चियन बर्नार्ड। ल त हार्ट ट्रान्सप्लान्टेसन भन्ने बेलामा मलाई एउटा कुरा पो याद आयो त यार, यो भन्नुहोस् त मलाई, हाम्रो टेस्ट ट्युब बेबी वर्ल्डको फर्स्ट टेस्ट ट्युब बेबी को होला भन्नुहोस्? First test tube baby of world, विश्वको पहिलो टेस्ट ट्युब बेबी को हो र नेपालको पहिलो टेस्ट ट्युब बेबी को हो? वर्ल्डको को हाम्रो लुइस ब्राउन को हो नि त, लुइस ब्राउन वर्ल्डको फर्स्ट है, ब्रिटेनमा जन्मेका हुन्। कुन देशमा हुन्? ब्रिटेनमा यिनी जन्मेका थिए 1978 एडीमा। र नेपालको पहिलो टेस्ट ट्युब बेबीको नाम के हो? ओम मणि तामाङ, ओम मणि तामाङ। यो ओम हस्पिटलमा जन्मेका थिए, त्यही भएर यिनको नामै ओम मणि तामाङ भनेर राखियो। हाम्रो 2061 बिएसमा यिनी जन्मेका थिए। ल यो पनि भयो है। अब भोलि चाहिँ तपाईँहरूलाई म के गराउँछु भने हाम्रो विभिन्न यो सोसल मिडिया एप्लिकेसन्सहरू कसले बनाए, कहिले बनाए, हेडक्वार्टर कहाँ छ, छ भने कहाँ छ, अनि यो फुल फर्महरू तपाईँहरूलाई सोधिराखेको छ, धेरै फुल फर्महरू सोधिराखेको छ अहिलेसम्म। त्यो फुल फर्महरू पनि हामी हेर्छौँ के कस्ता फुल फर्महरू छन् भनेर। बरु म यो स्क्रिन के अरे लेखेरै आउँछु अगाडि नै, त्यो लेखिराख्नु भन्दाखेरि पनि होइन। अनि नेपालमा चाहिँ यो इन्फर्मेसन एन्ड टेक्नोलोजीको विकास, नेपालसँग रिलेटेड कुराहरू के के कुराहरू, नेपालमा टेलिफोन, नेपालमा न्युज पेपर, यस्ता कुराहरू पनि हामी भोलि गर्छौँ। र भोलि हामी यो साइन्स एन्ड टेक्नोलोजी युनिटलाई हामी इन्ड गर्छौँ है त। आजलाई चाहिँ मैले के गरेँ त यति नै गरेँ ल।